Introduction and characteristics of factor of production, उत्पादनका साधनहरूको परिचय र विशेषताहरू। साधारण शब्दमा भन्नुपर्दा उत्पादन भनेको कुनै पनि वस्तु वा सेवा सिर्जना गर्नु भन्ने बुझिन्छ, तर अर्थशास्त्रमा उत्पादन भन्नाले उपयोगिता सिर्जना गर्नु हुन्छ। कुनै पनि वस्तु तथा सेवा उत्पादन गर्नको लागि निम्न तत्त्वहरू जस्तै भूमि, पुँजी, श्रम, सङ्गठन आवश्यक पर्छन्, जसलाई यस प्रकारले व्याख्या गर्न सकिन्छ। जस्तै 1 नम्बरमा छ भूमि, ल्यान्ड। भूमिलाई उत्पादनको एउटा महत्त्वपूर्ण साधनको रूपमा लिन सकिन्छ, किनकि भूमि सीमित छ, यसलाई उत्पादन गर्न वा पूर्ति गर्न सकिँदैन। साधारण अर्थमा जमिनको टुक्रालाई भूमि भनिन्छ, तर अर्थशास्त्रको अनुसार प्रकृतिद्वारा निशुल्क प्रदान गरिएका पहाड जस्तै नदी, पहाड, हिमाल, वन, खनिज पदार्थ, हावा, प्रकाश आदिलाई संयुक्त रूपमा भूमि भनिन्छ। भूमिको विशेषताहरू, क्यारेक्टरिस्टिक्स अफ ल्यान्ड। भूमि एक उत्पादनको महत्त्वपूर्ण साधन हो। यसको प्रयोग बिना वस्तुको उत्पादन प्राय सम्भव हुँदैन। सामान्यतया भूमिका महत्त्वपूर्ण विशेषताहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। 1 नम्बरमा भूमिको परिमाण सीमित हुन्छ। 2 नम्बरमा भूमि अचल हुन्छ। 3 नम्बरमा भूमि स्थायी हुन्छ। 4 नम्बरमा भूमि उत्पादनको निष्क्रिय साधन हो। 5 नम्बरमा भूमिको मूल्य स्थान अनुसार निर्भर गर्दछ। अर्को छ पुँजी, क्यापिटल। पुँजी भन्नाले औजार, मेसिनरी, पैसा र अन्य स्रोतहरूलाई जनाउँछ जुन व्यवसाय र व्यक्तिहरूले वस्तु र सेवा उत्पादन गर्न प्रयोग गर्छन्। यसले व्यापारमा लगानी गरेको पैसा वा वस्तु उत्पादन गर्न प्रयोग गरिएका उपकरणहरू समावेश हुन्छ। पुँजीले सम्पत्ति सिर्जना गर्न र उत्पादकत्व बढाउन मद्दत गर्छ। पुँजीका विशेषताहरू। नम्बर 1, पुँजी मानव निर्मित साधन हो। नम्बर 2, पुँजी उत्पादनको निष्क्रिय साधन हो। नम्बर 3, पुँजी गतिशील साधन हो। नम्बर 4, पुँजी अस्थायी साधन हो। नम्बर 5, पुँजी उत्पादन प्रविधिमा निर्भर हुन्छ। अर्को छ श्रम, लेबर। श्रम भनेको शारीरिक तथा मानसिक क्षमतालाई प्रयोग गरी वस्तु तथा सेवा उत्पादन गर्न गरिएको योगदानलाई श्रम भनिन्छ। श्रम आर्थिक गतिविधि र उत्पादन प्रक्रियामा विशेष भूमिका खेल्छ। श्रमको विशेषता, क्यारेक्टरिस्टिक्स अफ लेबर। नम्बर 1, श्रम उत्पादनको सक्रिय साधन हो। नम्बर 2, श्रम उत्पादनको अनिवार्य साधन हो। नम्बर 3, श्रमिकले श्रम बिक्री गर्छ तर आफूलाई होइन। नम्बर 4, श्रमिकहरूको कार्यकुशलता फरक फरक हुन्छ। नम्बर 5, श्रमिक उत्पादक र उपभोक्ता दुवै हुन्। र लास्टमा छ अर्गनाइजेसन। सङ्गठन उत्पादनको त्यस्तो साधन हो जसले स्थापित योजना अनुसार वस्तु तथा सेवाको उत्पादन गर्न भूमि, पुँजी र श्रमलाई सङ्गठित गर्छ। यसको मुख्य कार्य उत्पादन कार्यलाई व्यवस्थापन र नियन्त्रण गर्नु हो। क्यारेक्टरिस्टिक्स अफ अर्गनाइजेसन, सङ्गठनको विशेषताहरू। 1 नम्बरमा सङ्गठन मानिसहरूको विशेष समूह हो। 2 नम्बरमा यसले गतिलो कामहरू गर्दछ। नम्बर 3, यसले उत्पादनका अन्य साधनहरूलाई एकीकृत गरी उत्पादन कार्यमा लगाउँछ। नम्बर 4, व्यावसायिक योजना बनाउने, व्यवसायलाई अगाडि बढाउने र जोखिम लिने कार्य गर्छ।